नमस्कार, यो एबी न्युज खबरको संकेत हो। एबी न्युज एट खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। भूकम्पका बेला सहयोगको रूपमा आएको औषधि अझै व्यवस्थापन हुन सकेन। विदेशी भाषामा लेखिएका औषधिहरू अझै पनि स्वास्थ्य सेवा विभागको पालमै। राजधानीमा पुराना सार्वजनिक सवारी साधनको कडाइका साथ अनुगमन। 20 वर्षभन्दा पुराना सवारी साधन फागुन 17 देखि चलाउन नपाइने। सेवा सुविधाको माग गर्दै सुनसरी इनरुवाका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएपछि उपचार प्रभावित। बालबालिकाले नियमित खोप समेत लगाउन पाएनन्। सरकारले चुनावको मिति घोषणा गर्न लागेकोमा मधेसी मोर्चा असन्तुष्ट। एकपक्षीय निर्णय भए आन्दोलनमा जाने चेतावनी। र उदयपुर गोल्ड कपको उपाधि रूपन्देही 11लाई मोरङ 11 टाइब्रेकरमा पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं राहतको औषधिमा लापरवाही सम्बन्धी प्रसंगबाट। देशका अधिकांश स्वास्थ्य चौकीमा आधारभूत औषधिको समेत अभाव छ। ग्रामीण भेगमा सामान्य पुनर्जलीय झोल नपाएर ज्यान गुमाउनु परेको अवस्था रहेका बेला सरकार विभिन्न प्रकोपका समयमा दाताले उपलब्ध गराएको औषधिको व्यवस्थापन समेत गर्न सकिरहेको छैन।
औषधि अर्थात् बिरामीलाई निको बनाउने एकमात्र उपाय। त्यसैले होला सरकारले पनि औषधिलाई अत्यन्तै संवेदनशील एवं अत्यावश्यक वस्तुको सूचीमा राखेको छ। तर मुलुकका अधिकांश स्थानमा पारासिटामोल, पुनर्जलीय झोल र आइरन चक्की जस्ता सामान्य मानिने औषधिको अभाव चुलिँदै गर्दा स्वास्थ्य सेवा विभाग भने आफ्नै परिसरमा रहेको औषधि व्यवस्थापन गर्न सकिरहेको छैन। 2072 सालमा गएको शक्तिशाली भूकम्पका बेला विभिन्न राष्ट्र एवं दात्री निकायले सरकारलाई उपलब्ध गराएको औषधि अझै पनि स्वास्थ्य सेवा विभागको परिसरमा पालमै थन्किएको छ।
तपाईँको युज गर्न मिल्ने जिल्ला र तपाईँको उसमा तपाईँको के अरे पिएससी लेभलमा त्यसमा।
करिब 2 वर्ष पुग्ने लाग्दा पनि विभागले सहयोग स्वरूप आएको औषधिलाई उपयोग गर्न सकेको छैन। बरु आफ्नै गैर जिम्मेवारीलाई ढाकछोप गर्न उसले भाषागत समस्याका कारण औषधि व्यवस्थापनमा कठिनाई आएको जिकिर गरेको छ।
अहिले जुन हामी यहाँ छ कतिपय औषधिहरू भूकम्पको र नाकाबन्दीको आयो युज हुन नसक्ने म्याक्सिमम् एफर्ट हामीले गरेको केन्द्रीय लेभलका सम्पूर्ण अस्पतालहरूलाई दिएका छौँ, हामीले चाहिँ अञ्चल अस्पतालहरूलाई दिएका छौँ, प्रहरीलाई दिएका छौँ, आर्मी अस्पताललाई दिँदा पनि कन्ज्युम नहुने औषधि एउटा पार्ट भयो। अर्को चाहिँ डिडिए रजिस्ट्रेसनै नभएको औषधि भयो, एउटा चाहिँ प्रयोगै नआउने खालको औषधि भयो, अरू चाहिँ अब विभिन्न कोरियनमा, चाइनिजमा, रसियनमा लेखेर आएको औषधिहरू भयो।
भूकम्पका बेला कस्ता औषधिलाई स्वीकार गर्ने सम्बन्धी स्पष्ट नीति नभएकोले पनि यो समस्या देखिएको हो। सहयोगका नाममा आएका कतिपय औषधिमा दात्री राष्ट्रकै भाषा लेखिएको छ। कतिपय म्याद गुज्रेका औषधि पनि विभागका लागि अहिले टाउको दुखाइ बनेको छ।
मैले गएको सिमेन्ट फ्याक्ट्रीमा, अब उहाँले चाहिँ अहिले मेरो चाहिँ यहाँ प्रब्लम छ, अहिले हुँदैन भनेको छ। उदयपुरमा पनि गएको छौँ, हामीले सिमेन्ट फ्याक्ट्रीहरू एक्सप्लोर गरिरहेको छौँ। त्यो भएर ती औषधिहरूलाई लगेर ती सिमेन्ट फ्याक्ट्रीहरूबाट डिस्पोज गऱ्यो भने हामी इन्भाइरोमेन्टलाई पनि असर नहुने हिसाबले एटलिस्ट चाहिँ हामीले बाहिर गाडीमा राखेका छौँ, बिग्रेको गाडीमा राखेका छौँ, होइन, राखेका छौँ त त्यो बाहिर फालिदिनु त भयो नि त, होइन। त्यसले गर्दा त्यसलाई व्यवस्थापन गर्ने हामीले एक्सप्लोर गरिरहेको छौँ।
औषधि अत्यन्तै संवेदनशील वस्तु भएकोले यसलाई नष्ट गर्नु पनि त्यति सजिलो छैन। यी औषधि अझै कति दिनसम्म पालमा रहने हुन् यसको पनि कुनै टुङ्गो छैन। यसले राज्यको गैर जिम्मेवारीपनालाई भने उदाङ्गो पारेको छ। मुलुकको मागको 70% औषधि खरिद तथा व्यवस्थापन गर्ने दायित्व स्वास्थ्य सेवा विभागको काँधमा छ। तर आफ्नै परिसरमा रहेको औषधि व्यवस्थापन गर्न नसक्ने विभागसँग आम उपभोक्ताले के अपेक्षा गर्ने? स्वास्थ्य सेवा विभागको प्राङ्गणमा भूकम्पका नाममा आएका थुप्रै औषधिहरू म्याद गुज्रिएको भन्दै यत्तिकै बेवारिसी अवस्थामा फ्यालिएका छन् र सँगै देशका विभिन्न भागमा सिटामोल लगायतका औषधिको अभाव विद्यमान छ। यसबाट प्रष्ट हुन्छ स्वास्थ्य सेवा विभाग औषधिको व्यवस्थापनमा कहीँ कतै चुकिरहेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, टेकु, काठमाडौँ।
सरकारले 20 वर्षभन्दा पुराना गाडी सञ्चालनमा प्रतिबन्ध लगाउने नीतिलाई कडाइका साथ लागू गर्ने तयारी गरेको छ। नयाँ नीतिले देशभरबाट 5000 सार्वजनिक साधनलाई विस्थापित गर्नेछ। फागुन 17 देखि लागू हुने सो नीति कार्यान्वयन तयारीको क्रममा सरकारले बिहिबारबाट अनुगमन समेत सुरु गरेको छ।
सरकारले 2071 फागुन 18 गते राजपत्रमा प्रकाशित गरी 20 वर्ष पुराना सवारी साधन आवश्यक व्यवस्था मिलाउन यातायात व्यवस्था विभागलाई निर्देशन दिएको थियो। तर व्यवसायी र चालकको विरोधका कारण निर्णय कार्यान्वयन हुन सकेको थिएन। लामो समयसम्म मौन बसेको विभागलाई पछिल्लो समय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ताकेता गरेपछि निर्णय कार्यान्वयनका लागि विभाग अहिले सक्रिय भएको छ। 20 वर्ष पुराना सवारी साधनको निगरानी गर्न विभागले निर्देशक चन्द्र फुयालको संयोजकत्वमा टोली गठन गरी बिहिबारबाट अनुगमन समेत सुरु गरेको छ। ट्राफिक प्रहरीको समेत सहभागिता रहेको टोलीले राजधानीको विभिन्न स्थानमा बिहिबार अनुगमन गरी 20 वर्ष पुराना सवारी साधनलाई सचेत गराएको छ।
20 वर्ष पुगेका भाडाका सवारीहरू काठमाडौँ उपत्यकाबाट 2073 फागुन 17 पछि सञ्चालनमा रोक लगाइँदैछ। रोक लगाइन लागेका सवारी साधनहरू सडकमा गुडे नगुडेको अवस्था जान्नका लागि अनुमान गरियो, पहिलो कुरा। दोस्रो कुरा, त्यस्ता सवारी साधन गुडाउने सवारी चालक सहचालकलाई जानकारी दिनका लागि गरियो। तेस्रो कुरा, आम नागरिकमा अनुगमनको असर र प्रभावबारे लाभ दिनका लागि गरियो र कसैले अहिले हामीले कारवाही गर्नका लागि गरेको अनुगमन होइन। 73 फागुन 17 पछि त्यस्ता सवारी साधनहरू सडकमा जोर जबरजस्ती गरेर गुडे भने हामी तिनलाई कारवाही गर्छौँ।
विभागका अनुसार उपत्यकामा 9 लाख भन्दा बढी सवारी साधन दर्ता भएका छन्। यसैगरी उपत्यका बाहिर करिब 1,50,000 सवारी साधन दर्ता छन्। तीमध्ये उपत्यकामा 2500 र उपत्यका बाहिर पनि त्यति नै सङ्ख्यामा पुराना सवारी साधन रहेका छन्। पुराना सवारी साधनका कारण दुर्घटना बढेको र वायु प्रदूषण समेत बढेको विभिन्न अध्ययनहरूले देखाएको छ। एक अध्ययनका अनुसार सवारी साधनका कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणलाई 40% बढाएको छ। प्रदूषण मुक्त सहर र दुर्घटना न्यूनीकरणका लागि पुराना सवारी साधन हटाउन लागि विभागको भनाइ छ।
राज्यले लिएको निर्णय कसैले पनि पालना गर्दिन, मैले मान्दिनँ भन्न सक्दैन र भन्दैन पनि। हामीले बुझाउन केही कठिनाई भएको हुनसक्छ, बुझ्ने मान्छेले बुझ्न नचाहेको हुनसक्छ या जानकारी नपुगेको हुनसक्छ, तर राज्यले लिएको नीति हो, नीतिगत निर्णय कार्यान्वयन हुन्छ। यसमा आम यात्रुहरूलाई ढुक्क हुन म सादर अनुरोध गर्छु र 73 फागुन 17 पछि त्यस्ता सवारी साधन सडकमा सञ्चालनमा पूर्णतया रोक लाग्छ।
सरकारले 2058 सालमै बागमती अञ्चलबाट 20 वर्ष पुराना गाडी विस्थापित गर्ने निर्णय गरेको थियो। तर अहिलेसम्म पनि कार्यान्वयन नभएको पृष्ठभूमिमा पछिल्लो निर्णय अनि यो अनुगमनले कतिको सार्थकता पाउँछ अहिले अनुमान गर्न भने सकिन्न।
यातायात व्यवस्था विभागले 20 वर्ष पुराना गाडी 17 गतेदेखि हटाउने भन्दै आजबाट अनुगमन सुरु गरेको छ। तर यातायात व्यवसायीहरूबीच भने अझै सहमति हुन सकेको छैन। यता अनुगमन सुरु गरी 20 वर्ष पुराना सार्वजनिक सवारी हटाउने अभियानमा सक्रिय रहेको विभागको अनुगमन कतिको प्रभावकारी हुन्छ भनी हेर्न भने 17 गतेसम्म पर्खनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
यसैबीच राजधानीका सर्वसाधारणलाई आज हामीले सोधेका छौँ, 20 वर्ष पुराना सवारी साधन हटाउनु कति व्यवहारिक छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
सरकारमै 20 वर्षभन्दा पुरानो गाडीहरू छन्। दोस्रो कुरो अब हाम्रै गाडीहरूको कुरा हेर्नुहोस्, एउटा सिग्नल बलेन भने 500 देखि 1000को चाहिँ चिट काटिन्छ सरकारले, होइन ट्राफिक। तर उहाँकै सरकारी गाडीहरू नै अब सिग्नल नबल्ने, हेडलाइट नबल्ने तर सरकारले त्यसमा पनि त सरकारी गाडीमा पनि त अनुगमन गर्नु पर्यो।
जुन देशमा तपाईँको गाडी घोडै बनिन्न होइन त, सियो बनाउँछ नेपालमा, छिर्लान्छ इन्डियामा।
यो देशले 20 वर्ष अब गाडी हटाउने योजना गरेर के फाइदा भयो र? घाटा कसलाई भयो त? यता अब धनी मनीले मात्रै गाडी चढ्ने दिन आइसकेको छ, गरिबहरूको त अब लागि त गाडी त छैन।
धेरै राम्रो, किनभने प्रदूषण त्यो हिसाबको हुन्छ होइन। हटाउँदा सरकारले ल्याएको नीति एकदमै
राम्रो पक्ष हो त। किन राम्रो पक्ष भने दुर्घटना कम हुने, प्रदूषण कम हुने, वातावरण सहज पनि हुने, बाटो जाम पनि नहुने, धेरै दृष्टिकोणले ठिक छ।
एकदम ठिक हुन्छ, हटाउनुपर्छ। अब सडकमा धेरै जाम छ, 20 वर्ष गाडी हटाएपछि नयाँ गाडी आउँछ, प्रदूषण कम हुन्छ।
गर्दाखेरि चाहिँ अब एउटैले 20 वर्ष चलाएर खायो, धेरै कमायो भन्ने पनि छ होइन। तर त्यसभित्र चाहिँ बेच्ने कसो छ भने अब त्यहाँ एउटाले अर्कालाई बेच्यो, अर्काले अर्कालाई बेच्यो, अब कोही भर्खर किने पनि पर्छन् पर्न चाहिँ। तर अब यो देशको मुहार, अब यो सहरको मुहारलाई अलिक चेन्ज गर्नलाई त 20 वर्ष गाडी त घटाउनु पर्छ।
यो के भने प्रदूषण समस्या छ, अनि त्यसले गर्दाखेरि हटाउन चाहिँ नि ठिकै हो।
पुरानोलाई पनि व्यवस्थापन गरेर उसलाई पनि अब क्षतिपूर्ति दिएर हटाउनु पर्ने हुन्छ।
ती गाडीहरू हटाउनै पर्छ र यी पुराना मोटरसाइकलहरू पनि छन् नि, बाइकहरू पनि काम नदिने खालका, यो अवधि नआएका, यिनको पनि एउटा रेसियो राखेर यिनीहरूलाई पनि हटाउनु पर्छ।
चाप त छ नि नेपालमा होइन, 20 वर्ष पुरानो गाडी हटाउँदा राम्रो।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। सेवा सुविधा वृद्धिको माग राख्दै इनरुवा अस्पतालका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएपछि सुनसरीमा बालबालिकाका लागि सञ्चालित नियमित खोप सेवा समेत प्रभावित भएको छ। आन्दोलनरत स्वास्थ्यकर्मीले स्वास्थ्य सेवामा अवरोध गरेपछि बालबालिकाले नियमित खोप सेवा समेत नपाएका हुन्। स्वास्थ्यकर्मीको आन्दोलनका कारण नियमित खोप र औषधि अस्पतालसम्म नआउँदा खोप लगाउन आएकालाई फर्काउनु परेको इनरुवा अस्पतालले जानकारी दिएको छ। अभिभावकहरूले भने नियमित खोप सेवाका लागि आफ्ना नानी बाबुहरू बोकेर अस्पताल आए पनि सेवा नपाएको गुनासो गरेका छन्। निश्चित समयमा लगाउनु पर्ने खोप लगाउन नदिएर बालबालिकाको स्वास्थ्यमाथि नै स्वास्थ्यकर्मीले खेलवाड गरेको गुनासो अभिभावकले गरेका छन्। स्वास्थ्यकर्मीहरू भने आफ्ना मागहरू पूरा नभए उपचार सेवा समेत प्रभावित पार्ने चेतावनी दिइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र कोमल शाह बिहिबार बाराको सिमरा पुगेका छन्। पूर्व रानी कोमल शाहको 67औं जन्मोत्सव मनाउन उनी सिमरा गएका हुन्। सिमरा विमानस्थलमा पूर्व राजा शाहलाई राजावादी संघ संस्थाका प्रतिनिधिले स्वागत गरेका थिए। बिहिबार सिमरा स्थित प्रभु निवासमा बसेर शुक्रबार शाह दम्पति चितवनको सौराहा जाने कार्यक्रम रहेको छ। फागुन 7 गते सौराहामा कोमल शाहको जन्मदिन मनाउने कार्यक्रम रहेको छ। त्यसपछि पूर्व राजा 8, 9 र 10 गते हेटौँडाका विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। 10 गते नै सिमरा फर्कने शाहले 11 र 12 गते बारा पर्साका शुभचिन्तकसँग भेट गर्ने कार्यक्रम रहेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले एकपक्षीय रूपमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरे आन्दोलनमा जाने चेतावनी दिएको छ। तमलोपाको कार्यालय बिजुली बजार काठमाडौँमा बिहिबार बसेको मोर्चाको बैठकले संविधान संशोधन प्रक्रिया थाँती राखेर निर्वाचनको मिति घोषणा भए सोही दिनबाट आन्दोलनमा जाने निर्णय गरेको हो। आन्दोलनरत दलसँग सहमति नजुटाई गरिने निर्वाचन स्वीकार्य नहुने मोर्चाको अडान छ। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने अडान पनि मोर्चाले दोहोर्याएको छ। मोर्चाले प्रदेशको सिमाना, नागरिकता, भाषा, राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयमा संविधान संशोधनको माग राख्दै आएको छ। सरकारले भने मोर्चाको असहमति बीच जेठ 21 सम्म स्थानीय तहको निर्वाचन सक्ने गरी मिति घोषणाको तयारी गरेको छ। निर्वाचन आयोगले आगामी जेठ महिनाको 1 र 21 गते गरी दुई चरणमा स्थानीय तहको चुनाव गराउने औपचारिक प्रस्ताव सरकारलाई गरिसकेको छ। स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन फागुन 18 गते हुने भएको छ। फागुन 14 गतेका लागि तोकिएको निर्वाचन फागुन 18 मा गर्ने विद्यार्थी संगठन र त्रिवी पदाधिकारी बीच सहमति भएको छ। सोबियु निर्वाचनप्रति असन्तुष्टि जनाउँदै आएको नेत्र विक्रम चन्द माओवादी निकट विद्यार्थी संगठन समेत सहमतिमा आएपछि प्रमुख विद्यार्थी संगठन निर्वाचनको मिति 5 दिन पछि सार्न सहमत भएका हुन्। चन्द नेतृत्वको माओवादी समर्थक अखिल क्रान्तिकारीले आफूहरूले उठाएका बाँकी मुद्दा अर्को चुनावमा सम्बोधन गर्ने गरी चुनावमा सहभागी हुने प्रतिबद्धता जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले दुई देश बीचको सम्बन्ध मित्रवत राख्न एक चीन नीतिको सम्मान गर्न भारतलाई आग्रह गरेको छ। ताइवानको एक संसदीय प्रतिनिधि मण्डलको भारत भ्रमण लगत्तै चीनले भारतलाई यस्तो चेतावनी दिएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गेङ सुवाङले एक चीन नीतिप्रति भारत प्रतिबद्ध रहने र ताइवानसँग सम्बन्धित विषय समझदारीमा अघि बढाउने अपेक्षामा चीन रहेको स्पष्ट पारेका हुन्। भारत भ्रमण गर्ने ताइवानका कथित जनप्रतिनिधि भएको बताउँदै प्रवक्ता सुवाङले चीनले आफ्नो कूटनीतिक सम्बन्ध भएका मुलुकले ताइवानसँग आधिकारिक सम्पर्क गरेको विषयलाई सधैँ विरोध गर्ने प्रश्न पारे। यसअघि चिनिया सरकारी पत्रिका ग्लोबल टाइम्सले ताइवान कार्ड खेल्नु भारतका लागि आगोसँग खेल्नु जस्तै बताएको जनाइएको छ। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपिपिसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
उदयपुर गोल्ड कपको उपाधि रूपन्देही 11ले जितेको छ। उदयपुर रंगशाला गाईघाटमा बिहिबार भएको फाइनल खेलमा मोरङ 11लाई टाइब्रेकरमा पराजित गर्दै रूपन्देहीले चौथो उदयपुर गोल्ड कपको उपाधि जितेको हो। निर्धारित तथा अतिरिक्त समयको खेलमा दुवै टोलीबाट कुनै गोल हुन नसकेपछि टाइब्रेकरमा मोरङलाई 4-3ले हराउँदै रूपन्देहीले ट्रफीसहित 2 लाख रुपैयाँ पुरस्कार जितेको छ। खेलमा म्यान अफ the match रूपन्देहीका पिटर, सर्वोत्कृष्ट खेलाडी मोरङका निरज बस्नेत, उत्कृष्ट गोलरक्षक रूपन्देहीका दिलीप छेत्री र उदयमान खेलाडी उदयपुरका रामु थापा मगर घोषित भए। विजेता र उपविजेता टिमलाई नेपाल फुटबल संघका अध्यक्ष नरेन्द्र श्रेष्ठले नगद पुरस्कार, सिल तथा प्रमाणपत्र प्रदान गरेका थिए। गत माघ 27 गतेदेखि सञ्चालन भएको गोल्ड कपमा 8 टिमबीच प्रतिस्पर्धा भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। भूकम्पका बेला सहयोगको रूपमा आएको औषधि अझै व्यवस्थापन हुन सकेन। विदेशी भाषामा लेखिएका औषधिहरू अझै पनि स्वास्थ्य सेवा विभागको पालमै। राजधानीमा पुराना सार्वजनिक सवारी साधनको कडाइका साथ अनुगमन। 20 वर्षभन्दा पुराना सवारी साधन फागुन 17 देखि चलाउन नपाइने। सेवा सुविधाको माग गर्दै सुनसरी इनरुवाका स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएपछि उपचार प्रभावित। बालबालिकाले नियमित खोप समेत लगाउन पाएनन्। सरकारले चुनावको मिति घोषणा गर्न लागेकोमा मधेसी मोर्चा असन्तुष्ट। एकपक्षीय निर्णय भए आन्दोलनमा जाने चेतावनी। र उदयपुर गोल्ड कपको उपाधि रूपन्देही 11लाई मोरङ 11 टाइब्रेकरमा पराजित। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।